हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। I hope, आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ हजुरहरूको माया र आशीर्वादको कारणले गर्दा आजसम्म सन्चै रहेको छु। अनि आजको भिडियोको विषय चाहिँ हजुरले टाइटल एन्ड थम्बनेल देखेर जानकारी पाइसक्नु भएको छ। किनभने मैले नेपाल पुलिसको चाहिँ यो रिजल्ट सम्बन्धी चाहिँ मैले दुई तिनवटा भिडियोहरू चाहिँ बनाएर यसै च्यानलमा अपलोड गरिसकेको थिएँ भने त्यहाँ कमेन्टहरू धेरै आइरहेको थिए। त्यसमध्येमा पनि दुई तिनवटा कमेन्टहरू के आएको थियो भने चाहिँ अब नेपाल पुलिसको चाहिँ अब सिलेबसमै 40 आएपछि पास हुन्छ, किन 70 80 ल्याइराख्नु पऱ्यो भनेर चाहिँ कमेन्टहरू धेरै आएको थियो। साथै त्यो मैले राखेको युट्युबमा चाहिँ खासै दुईवटा तिनवटाभन्दा कमेन्ट आएको थिएन र मैले त्यही लिङ्क चाहिँ मैले फेसबुकमा पनि लगाएको थिएँ। तर फेसबुकमा चाहिँ धेरैभन्दा धेरै कमेन्ट के आइरहेको थियो भने अब नेपाल पुलिसको चाहिँ अब सिलेबसमै रहेको छ, 40 नम्बर ल्याउँदा पास हुन्छ, किन त्योभन्दा बढी नम्बर ल्याइराख्नु पऱ्यो वा 60-70 ल्याउने जरुरत छैन, जस्ट 40 ल्याए पास भइहाल्छ नि भनेर धेरैभन्दा धेरै कमेन्ट आएर मलाई मेसेन्जरमा पनि साथीहरूले धेरै हैरान लाउनु भएर के बाजो होस् भनेर चाहिँ मैले आज यो भिडियो लिएर आएको छु। सो भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै यदि हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भने अब च्यानललाई सब्सक्राइब गरी जोडिराख्नु होला, किनकि चाहिँ म नेपाल पुलिस, नेपाल आर्मी र एपिएफ पुलिस सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियोहरू लिएर आउने गर्दछु। सो त्यसैले च्यानललाई सब्सक्राइब गरी जोडिराख्नु होला र साथै यदि हजुरहरूको साथीहरू पनि यसो अब नेपाल आर्मी, नेपाल पुलिस, एपिएफ जुनसुकैमा पनि भर्ती हुने चाहनुहुन्छ भने चाहिँ भनिदिन सक्नुहुनेछ। अब चाहिँ म लागेँ आजको विषयवस्तुतिर ढिला नगरिकन। पहिलो कमेन्ट चाहिँ मलाई भिडियो बनाउन बाध्य बनाएको कमेन्ट नै र को बारेमा भन्न गइरहेको छु। त्यो रहेको छ अब नेपाल पुलिस जवानको चाहिँ 40 नम्बर आयो भने पास हुन्छ, लोकसेवा आयोगले नाम निकालिन्छ भनेर भन्ने कमेन्टमा चाहिँ धेरै भाइरल भइरहेको थियो। मेरो युट्युबमा त खासै दुई चारवटा कमेन्ट मात्र आइरहेको थियो, त्यो 40 नम्बर आए पास हुन्छ भनेर। मैले साथै फेसबुकमा पनि लिङ्क हालेको थिएँ। फेसबुकको लिङ्क खोलेर चाहिँ भिडियो चाहिँ हेर्नु भएन भने त्यो लिङ्कको यो थम्बनेल मात्र देखेर चाहिँ कमेन्ट गर्नुभएको थियो। र म के भन्न चाहन्छु भने तपाईँहरूले भनेको एकदम ठिकै हो। अब सिलेबसमै रहेको छ, 40 आउँदा पास, 40 आए पनि तपाईँको पास हुन्छ, तपाईँले लोकसेवा पास गर्नुहुन्छ। तर लोकसेवा पास गर्नुहुन्छ, 40 आउँदा तपाईँलाई पास पनि हुन्छ, तर नाम बाहिर चाहिँ निकालिदिँदैन। किनकि अब त्यो नेपाल पुलिसको सिलेबस त अनुसार तपाईँको राम्रो ट्यालेन्टेड विद्यार्थी छ भने 3 देखि 4 पढ्नेले पनि 40 नम्बर चाहिँ इजी ल्याउन सक्छ। किनकि क्वेसनहरू त्यस्तै सजिलो रहेको छ, त्यस्तै इजीहरू क्वेसनहरू सोधिरहेको छ, कुनै तपाईँलाई त्यति गाह्रो क्वेसनहरू नै सोधेको हुँदैन, एकदम सजिलो र नर्मल इजी क्वेसन सोधिरहेको हुन्छ। तपाईँको 4-5 पढ्ने विद्यार्थी पनि यति जान्ने र ट्यालेन्टेड छ भने 40-50 त इजी ल्याएर नाम निकाल्न सक्छ। त्यस कारणले तपाईँले अब नेपाल पुलिसमा त भिड्नेहरू त अब नर्मल 8 पासदेखि पाउँछ भने अब 8 पासले मात्र त उहाँ भिडेको हुँदैन, तपाईँको एसई पासदेखि लिएर +2 पासदेखि लिएर कोही कोही त ब्याचलर क्लियरसम्म पनि जानुभएको हुन्छ भिड्नलाई। अनि त्यस्ता त्यस्ता व्यक्तिहरू अब ब्याचलर क्लियर त अब कोही कोही होलान्, नर्मली हेर्ने हो भने एसईदेखि लिएर +2 पाससम्मले इक्जाम दिएको हुन्छ। अनि त्यति त तपाईँहरूले अब 40 ल्याउँदा त पास हो, तर अब तपाईँलाई चाहिँ 40 ल्याउनेलाई चाहिँ के अरे अब जागिरमा लगाएर उता 70 80 90 ल्याउनेलाई त फाल्न कहिले मिल्दै मिल्दैन। त्यस कारणले चाहिँ मैले भन्न खोजेको त्यो मानेमा तपाईँको पास त 40मै हो, सिलेबस अनुसार 40 आउँदा पास हुने हो। तर मैले चाहिँ पास मात्र नभएर चाहिँ अब तपाईँले जागिर खाने सम्भावना चाहिँ कति नम्बर ल्याउँदा हुन्छ भन्नेमा चाहिँ मैले भिडियो बनाएर लगाएको थिएँ भन्दा अघिल्लो भिडियोमा, तर तपाईँहरूले अलिक उल्टो बुझिदिनु भयो। यो भिडियोलाई पनि उल्टो चाहिँ नबुझिदिनु होला। तपाईँको पास चाहिँ तपाईँले 40 ल्याउँदा हुन्छ, नेपाल पुलिसको सिलेबसमा पनि त्यही छ। अब लोकसेवाको नियम पनि अब 40 ल्याउँदा त पास हो, त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। धेरै जस्तोलाई एक दुईजनाले नबुझ्नु भएको मात्र हो। र तपाईँले अब नाम निकाल्न वा जागिर खानको लागि चाहिँ अब जस्ट 40मा त पास हो, तर पास मात्र भएर हुँदैन, तपाईँले जागिर पनि खानुको लागि चाहिँ अब तपाईँ खुल्लाबाट हो भने चाहिँ 85देखि 90 ल्याउनु भयो भने चाहिँ तपाईँ एकदम 100% चाहिँ तपाईँले जागिर खान सक्नुहुन्छ, यदि तपाईँ खुल्लाबाट हो भने चाहिँ। अब खुल्लाबाट हो भने चाहिँ 85देखि 90 ल्याउनु आएको छ, मेरो फिक्स छ भन्न सक्नुहुन्छ भने तपाईँको जागिर पनि फिक्स छ। होइन, मेरो अब खुल्लामा है यो फेरि 75देखि 80 85सम्म चाहिँ मेरो फिक्स आएको छ भन्नुहुन्छ भने चाहिँ त्यो 80% तपाईँको सम्भावना भयो। 75देखि 80 85सम्म चाहिँ फिक्स आएको छ मेरो नम्बर भन्नुहुन्छ भने चाहिँ तपाईँले अब जागिर खाने चाहिँ अब त्यही 80-85% नै सम्भावना भयो। अब फेरि तपाईँको 70 65देखि 60 70 75 छ भने चाहिँ अब तपाईँको जागिर खाने, जागिरमा लाग्ने सम्भावना ठिक ठिकै हुन्छ। तपाईँको हाई पनि हुँदैन, लाग्छु नि भन्ने पनि हुँदैन, लाग्दिनँ पनि होला भन्ने पनि हुँदैन, त्यतिको हुन्छ। अब रह्यो जनजाति कोटा वा आदिवासी, अब पिछडिएको क्षेत्र वा दलित जुनसुकै भयो भने कोटाको लागि, अब कोटाको लागि पनि त्यही नै रहेको छ। खुल्लाभन्दा चाहिँ अलिकति धेरै नै सहज हुन्छ अब कोटाको लागि चाहिँ। अब खुल्लामा चाहिँ 85देखि 90 ल्याउँदा चाहिँ जागिर खाने एकदम 100% सम्भावना हुन्छ भने अब तपाईँको कोटाबाट चाहिँ 75देखि लिएर 80 85सम्मको लागि चाहिँ एकदम 100% जागिर खाने सम्भावना हुन्छ, जागिरमा लाग्ने सम्भावना हुन्छ कोटाको लागि चाहिँ। मैले यसमा पनि कमेन्टहरू धेरै आइरहेको थियो, अब जनजाति कोटामा चाहिँ कति ल्याउनु पर्ला, सम्भावना हुन्छ जागिर खाने भन्ने, अब पिछडा क्षेत्रकोमा लागि पनि दलित कोटाको लागि पनि धेरैहरू कमेन्टहरू आइरहेको थियो। अब तपाईँ 100% म जागिरमा पक्का खान लाग्छु भन्नको लागि ढुक्क भएर बस्नुको लागि चाहिँ तपाईँले कोटामा पनि 80देखि र 85 ल्याउनु, 80 र 85को हाराहारीमा तपाईँको नम्बर फिक्स आउँछ भने चाहिँ तपाईँको अब जागिर फिक्स नै हुन्छ। अब तपाईँको कोटादेखि पनि अब 75देखि 80 आउँछ भने चाहिँ नम्बर आउन फिक्स आउँछ भने चाहिँ अब तपाईँको जागिर पनि त्यही 80% जति नै खाने सम्भावना हुन्छ भने अब कोटामा फेरि 65देखि 70 75सम्म तपाईँको नम्बर फिक्स आउँछ भन्ने छ भने चाहिँ तपाईँको त्यही अनुसारको सम्भावना रहेको हुन्छ। अब तपाईँ जागिरमा लाग्न पनि सक्नुहुन्छ, नलाग्न पनि सक्नुहुन्छ। यो सबै भनिराख्दाखेरि चाहिँ अब यो तपाईँहरूको प्रतिस्पर्धा अनुसार नै हुन्छ। अब तपाईँहरू अब जुन नेपाल पुलिसको राइटिङ के अरे लिखित इक्जाम दिनुहुने व्यक्तिहरू, अब कोही व्यक्तिहरू त अब ट्यालेन्ट व्यक्तिहरू जानुभएको हुन्छ र सबै ट्यालेन्ट हुन्छ भने अब तपाईँहरूको प्रतिस्पर्धा त्यही भएर गएको हुन्छ होइन। सबै नर्मलै अब खासै नजान्ने, सबै प्राय कमजोरी कमजोरी लिखितमा कमजोरी कमजोरी छ भने त अब 50-60 ल्याउनेले ल्याउँदा पनि जागिरमा लाग्ने सम्भावना हुन्छ। तर म 50-60मा चाहिँ सम्भावना बिल्कुल देख्दिनँ, किनकि अब नेपाल पुलिसको अलिक त सिलेबस पनि एकदम खासै हार्ड छैन, राम्रो ठिक ठिकै रहेको कारणले गर्दा अब तयारी पनि एकदम लामो समयदेखि गरिराख्नु भएको छ। त्यो 50 60 65मा चाहिँ नाम आउने चान्स धेरै नै कम हुन्छ, किनकि एक मैले अझै त्यही कुरालाई मैले दोहोऱ्याइराखेँ। धेरै व्यक्तिहरूले चाहिँ मलाई भनिराख्नु भएको थियो 40 हो, 40मै नाम आउँछ भनेर। 40मा चाहिँ तपाईँले सम्झिनु, पास त हो, 40मै पास हो, तर 40मै नाम आउन चाहिँ तपाईँ सम्झेर मात्र बस्नु भन्न चाहेँ। अब नेपाल पुलिसको रिजल्ट चाहिँ अझै आउन 1-2 महिना समय लाग्छ। त्यस कारणले अब तपाईँ यदि ढुक्कको साथ नाम निक्लिन्छ भनेर ढुक्क भएर चाहिँ बस्नु भएको छ भने चाहिँ अब तपाईँले इन्टरभ्यूको तयारी गर्दै गर्दा भयो। अब भएन भने फेरि अन्त भ्याकेन्सीहरू पनि आउँछ। तपाईँ अब नेपाल आर्मीतिर, नेपाल एपिएफ पुलिसतिर छिर्दा पनि भयो। तपाईँ एउटैमा चाहिँ अल्झी नराख्नु होला, किनकि नेपाल पुलिसको चाहिँ अब निकै समय लाग्छ रिजल्ट आउनलाई। अब तपाईँ उता नेपाल आर्मीतिर पनि तयारी गर्दै गर्दा हुन्छ। सो साथीहरू, भिडियो चाहिँ के कस्तो लाग्यो, जस्तो लाग्यो पनि कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। अब भने भिडियोबाट बिदा लिने बेला भइसकेको छ। भिडियो मन पऱ्यो भने चाहिँ अन्तिममा पनि भन्छु, लाइक कमेन्ट एन्ड सेयर गर्न चाहिँ नभुल्नुहोला साथीहरूलाई पनि, किनकि जानकारी होस्। कोही साथीहरू अब त्यस्तो अन्यलमा बा हुनुहुन्छ, 40मा चाहिँ बा पास, 40मा चाहिँ म जागिर खान्छु भन्ने अन्यलमा हुनुहुन्छ भने चाहिँ एक भिडियो सेयर गरिदिनु होला साथीहरूलाई भन्दै आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। Okay, bye.